हेलो नमस्ते साथीहरू, welcome to सुस्फरको नयाँ भिडियोमा तपाईँहरूलाई स्वागत छ। म शिशिर। आज हामी एउटा यस्तो समाचारको बारेमा चर्चा गर्दैछौँ जुन समाचारले हजारौँ आप्रवासीहरूको मनमा भुइँचालो ल्याइदिएको छ। तपाईँहरू कल्पना गर्नुहोस् त, तपाईँ परदेश आउनुहुन्छ खाली हात तर सपनाको भारी लिएर तपाईँहरू परदेश आउनुहुन्छ, भाषा सिक्नुहुन्छ, काम गर्नुहुन्छ, परदेशका गल्लीहरूमा रमाउन सिक्नुहुन्छ, तर एका बिहानै सरकार भन्छ तिमीहरूलाई 20 दिनको समय छ, अब देश छोड्नुहोस्। यही कथा अहिले हजारौँ आप्रवासीहरूको लागि वास्तविकता बनेको छ। यही विषयमा चर्चा गर्नको लागि आज हामीसँग हुनुहुन्छ प्रशान्तजी। आउनुहोस्, उहाँलाई स्वागत गरौँ। Welcome प्रशान्तजी।
धन्यवाद शिशिरजी। त्यही त, आजको विषय साँच्चीकै नै संवेदनशील विषय जस्तो छ।
हजुर,
खासमा यो विषयमा बोल्दाखेरि त धेरै राम्रोसँग शब्द चयन गरेर विचार गरेर बोल्नुपर्ने जस्तो लाग्छ मलाई चाहिँ है।
ठिक हो। त अहिले हालसालै अब दर्शकहरूलाई थाहा पनि होला, हामी पोर्चुगलमा छौँ। पोर्चुगल सरकारले झन्डै 18,000 आप्रवासीहरूलाई देश निकाला गर्ने भन्ने खालको समाचारहरू बाहिर आइरहेको थियो। वास्तवमा भन्दाखेरि यो 18,000 व्यक्तिहरू होइन, यो 18,000 मानिसहरूको अधुरो सपना हो नि है।
त्यही त, मैले हिजो एकजना साथीलाई भेटेको थिएँ, ऊ पनि यहाँ आप्रवासी मान्छे हो।
हजुर
उसले पनि यस्तै यस्तै कुरा गरिरहेको थियो। उसको पनि समस्या त्यही रहेछ, किनभने चाहिँ उसले पनि रेसिडेन्सियल अप्लाई गर्दा गर्दै चाहिँ समस्या भएर डकुमेन्टहरू पुऱ्याउन नसकेर अनि उसले ऊ चाहिँ प्रोसेसमै रहेछ होइन।
हजुर
अनि उसलाई चाहिँ मेल आएछ क्या, यो चाहिँ मेल भन्दा पनि लेटर आएछ घरमा।
हजुर
अनि अब 20 दिनमा चाहिँ अब तपाईँ चाहिँ देश छोडेर जानुहोस् भन्ने लेटर आएछ। अनि उसले चाहिँ दुःख पोख्दै थियो, अब के गर्ने, यत्रो वर्ष बसियो, 2-3 वर्ष कार्डको लागि प्रोसेस गरियो, अब कार्ड पाइएला भन्दा झन् देश छोडेर जा भन्यो।
हजुर
अब दुःख, अब सिस्टमले पो भन्छ होइन, अब तपाईँको फाइल रिजेक्ट भयो भनेर। त्यहाँ त फाइल मात्रै रिजेक्ट भएको होइन नि त, त्यहाँ त कतिपय मान्छेको सपना छ होइन, कतिको मान्छे त भविष्य छ, कतिले धेरै कुरा सोचेर आएको हुन्छ नि त यहाँ त।
त्यही त।
अब आफ्नो देश छोडेर आउने बेलामा त उसले त धेरै कुरा सोचेको हुन्छ, अब त सबै कुराहरू समाप्त हुने भयो नि त अब त।
अब आप्रवासी भन्दा बित्तिकै नेपाली समुदाय पनि झन्डै 50-60 हजार नेपालीहरू पोर्चुगलमा बस्नुहुन्छ। उहाँहरूको पनि अहिले पछिल्लो समय धेरै साथीहरूको चाहिँ कार्ड अप्लाई गरिसकेपछि फिङ्गर भइसकेपछि पनि कार्ड नआएर कार्डको वेटिङमा हुनुहुन्छ साथीहरू। र उहाँहरू पनि यो सूचनाले हामीलाई पनि असर गर्छ कि भन्ने टाइपको त्यसरी चाहिँ डराइरहनु भएको छ। के लाग्छ यो उहाँहरूलाई यो असर गर्ला?
त्यही त, यो कतिपयलाई त थाहा नहुनसक्छ यो विषयमा। अब मैले पनि यसो न्युजहरू हेरेको थिएँ, न्युजहरू हेर्दा चाहिँ यो रेसिडेन्सियल कार्ड अप्लाई गरिसकेको मान्छेहरू, वेटिङमा बसिसकेको मान्छेहरू, अनि जुन चाहिँ तिनीहरू सेफ इन्ट्री भएर यहाँ चाहिँ जे फर्दर प्रोसेसहरू गरिरहेको छन् तिनीहरूलाई चाहिँ अप्ठ्यारो नपर्ला।
हजुर हजुर
किनभने यहाँ त इलिगल मान्छे भनेको त कति छन् कति छन् नि त, भिजा सकिएर बसेकाहरू, जस्तो अब विदेशमा अरू देश, युरोपको अरू देशमा भिजा भएर यहाँ बसेर काम गरेका मान्छेहरू छन्, कति यो अफ्रिकी अनि यो अब साउथ अमेरिकातिरबाट आएका मान्छेहरू कति छन् कति छन्।
त्यही त। हजुर
अनि खासमा चाहिँ इलिगल भनेर भिजा र अनि जस्तो पर्मिसन बिना यहाँभित्र बसेकाहरूलाई चाहिँ निष्कासन गर्ने जस्तो लाग्छ मलाई चाहिँ।
हजुर। त्यो हिसाबले भन्दाखेरि खास जो प्रक्रिया पुरा गरेका नेपालीहरू छन्, जो डकुमेन्ट अहिले जम्मा गरिरहेका छन्, उनीहरूले चाहिँ डराउनु पर्ने स्थिति देखिएन। अनि अर्को पछिल्लो समय पोर्चुगल लिस्बनमा चुनावी माहौल पनि तातिरहेको छ। अब न्युजहरूले कुनै कुनै न्युजहरूले चाहिँ अहिले चुनावको लागि स्टन्ट मात्रै हो, यो चुनावपछि चाहिँ यो नर्मल हुन्छ भन्ने टाइपको कुराहरू पनि आइरहेछ। यसमा चाहिँ के लाग्छ तपाईँले, न्युज कस्तो हेर्नुभएको?
त्यही त, न्युजहरू त त्यस्तो साह्रो हेर्ने त फुर्सद पनि छैन, अलिअलि न्युजहरू स्क्रोल गर्ने, सर्च गरेर हेर्ने हो।
त्यही त।
हेर्दाखेरि चाहिँ त्यही हो, जहाँसम्म लाग्छ अहिले यो के अरे इमिग्रेसनहरूलाई चाहिँ अलिकति दुःख दिने खालको एक दुईवटा पार्टी पनि रहेछ।
हजुर
उनीहरूको चाहिँ मेन एजेन्डा चाहिँ जस्तो आफू सरकारमा जानको लागि आफूले चाहिँ यो यहाँको पब्लिकहरूको सिम्प्याथी बटुलेर अनि हामी चाहिँ अब यहाँको पब्लिकहरूलाई चाहिँ अलिकति सिम्प्याथी बटुलेको काम देखाए, आफूले काम गरे जस्तो देखाउने, अनि यहाँको पब्लिकहरूले भोट दियो भने त उनीहरू त गभर्मेन्टमा जान्छ नि त, अनि पार्लियामेन्टमा गयो भने त उनीहरूले आफ्नो आफ्नो खुसीको काम गर्ने हो।
हजुर त्यही त त्यही त
अहिले चाहिँ यिनीहरूले आफ्नो भोट लिनको लागि मात्र, यिनीहरूले सिम्प्याथीको लागि मात्र गरे जस्तो लाग्छ। किनभने यो नेपालको पनि त्यही त हो नि, चुनावभन्दा पहिला मान्छेहरूले के गर्छु भन्छ, अब यहाँ पनि त्यही हो। यहाँ चाहिँ हाम्रो नेपालमा चाहिँ अब बाटो ल्याउँछु के ल्याउँछु भन्छ, यहाँ चाहिँ अब यहाँको पब्लिकहरूलाई चाहिँ कसरी हुन्छ खुसी दिने खालको कुरा त हो नि गर्ने यिनीहरूले।
त्यही त। त्यो हिसाबले भन्दाखेरि आप्रवासीहरू चुनावसम्मको लागि चाहिँ अलिकति सचेत हुनुपर्ने जस्तो स्थिति पनि देखियो होइन?
त्यही त, चुनावसम्म चाहिँ, चुनाव भन्दैन, चुनावको लगभग अलिक समयसम्म गाह्रै हुन्छ होला। किनभनेपछि अब यो ड्युरेसनले गर्दाखेरि अनि अलिकति यो अहिले लगभग लगभग आप्रवासीहरूलाई साह्रै दुःख दिइरहेछ क्या, किनभने जताततै छापा हान्ने यताउता त्यो पनि काम भइरहेको रहेछ।
त्यो न्युजहरूमा पनि देखिरहेको थिएँ मैले।
अनि यो के भन्छ अरे इमिग्रेन्ट्सहरूले चाहिँ यो जे गरिरहेछ नि त, जस्तो बिजनेस गरिरहेछ, अनि जस्तो मान्छेहरूले कतिले उबर ड्राइभिङ गरिरहेछ, कतिले उबर डेलिभरी गरिरहेछ, कतिले बिजनेस गरिरहेछ, अनि उनीहरूको पनि पुरै त्यो घर घरमा छापा हानिदिने, अब त्यो चेकिङहरू गरिदिने, अब गाडीहरू चेक गर्ने, त्यो सबै गरेर मान्छे दुःख।
ठिक छ। अलिकति अब पछिल्लो समय सेक्युरिटी अलिकति टाइट गरे जस्तो देखिरहेछ। आप्रवासी भन्दा बित्तिकै नेपाली समुदाय पनि यसमा पर्छ, एसियाबाट आउने धेरै देशका समुदाय व्यक्तिहरू पनि यसमा पर्छन्। हामी एसियनहरूलाई के समस्या छ भने लाखौँ खर्च गरेर आएको हुन्छ होइन, उनीहरूले धेरै लगानी गरेको हुन्छन्, सपना धेरै हुन्छ। अनि सुनिएको छ यो अलिकति लिगल अपिल पनि गर्न मिल्छ भन्ने खालको कुराहरू पनि आइरहेको छ, यसमा तपाईँलाई के लाग्छ?
लिगल अपिलको लागि चाहिँ गर्न चाहिँ मिल्छ अरे, तर यसै सजिलो छैन नि त, किनभने चाहिँ अब भाषा मिल्दैन होइन मान्छेहरूको। अब यहाँ अब मान्छेहरूले यत्तिकै वकिल पनि पाउने कुरो भएन, अब वकिलको फीहरू पनि यत्तिकै महँगो हुन्छ, अनि उनीहरूले चाहिँ ल हुन्छ हुन्छ भनिदिन्छ। अनि अब मान्छेहरू फेरि यति अब आत्मबल पनि हुँदैन नि त, अब आँटेर ल म चाहिँ यहाँ लिगल केस लड्छु यहाँको गभर्मेन्टसँग भनेर त आँट्न पनि सक्दैन नि त।
त्यही त, यस्तो न्युजले गर्दाखेरि आप्रवासी जो आप्रवासी कम्युनिटी छ उनीहरूलाई चाहिँ कस्तो असर पर्छ होला, के के असर पर्छ होला यसमा?
असर त अब मान्छेको सिधै मेन्टल्ली असर पर्ने हो होइन, अब डर त हो नि सबभन्दा ठुलो, किनभने चाहिँ अब विदेशमा बसिरहेको छ मान्छे, अब गभर्मेन्टले अब यत्तिकै लेटर पठाइरहेछ भने चाहिँ त मान्छे त डर त यत्तिकै हुने भयो, अब कहीँ कतै च्याप्प समातेर नेपाल पठाइदिइहाल्ने कि भन्ने नि हुने भयो।
त्यही त। त्यही त, त्यही त, तनाव छ नि।
अनि मान्छे काम गर्न जान पनि डराउनु भयो क्या अब त, किनभने चाहिँ काम गर्न जाने बेलामा बाटोमा अब जताततै पुलिसै पुलिस हुन्छ, अब फ्याट्ट समातेर तेरो डकुमेन्ट खै भन्यो भने त बर्बाद हुन्छ नि त।
त्यही त, त्यही त, त्यही त।
त्यही हो अब
मेनली चाहिँ आप्रवासीहरूलाई डर दिने खालको कुराहरू भयो।
मेन चाहिँ मेन्टल्ली असर हो क्या यो चाहिँ।
जो डकुमेन्ट भएका छन् उनीहरूलाई पनि त्यो मेन्टल्ली त्यो कतै न कतै डर यसले चाहिँ डर पैदा गर्ने भयो नि त।
हो
नै अब न्युज अनुसार चाहिँ झन्डै 4 लाख व्यक्तिहरूको कार्ड अप्लाई भएकोमा मुस्किलले 15-20 हजारले कार्ड पाएको होला, अरू त त्यो हिसाबले त कार्डलेस नै छन् होइन।
त्यो हो।
त्यो हिसाबले चाहिँ डर्नुपर्ने स्थिति। अनि अब यसमा चाहिँ के के सावधानी अपनाउनु पर्ला जो जो अब कार्ड अप्लाई गरेर बसिरहेका छन् होइन, अब जो अथवा जो डराएर बसिरहनु भएको छ उहाँहरूले चाहिँ के चाहिँ गर्दा ठिक हुन्छ जस्तो लाग्छ?
तपाईँहरू नडराउनुहोस् सबभन्दा पहिला त, किनभने चाहिँ तपाईँ डराउनु भयो भने झन् उनीहरूले झन् हेप्न खोज्छ। तपाईँले आफूले आफूलाई चाहिँ डिफेन्ड गर्न सक्नुहोस् होइन, किनभने चाहिँ अब तपाईँहरू पनि यहाँको अब ऊ के भन्छ अरे रेसिडेन्स हुने बेला भइसकेको मान्छे हो नि त, त्यसले गर्दाखेरि नडराउनुहोस्।
त्यही त।
अब काममा जानुहोस् आउनुहोस्, काम छ भने, काम छैन भने काम खोज्नुहोस् गर्नुहोस्, किनभने चाहिँ तपाईँले कार्डको प्रोसेस गर्नुभएको छ भने कामको कन्ट्र्याक्ट गर्न पाउनुहुन्छ, सबै गर्न पाउनुहुन्छ। त्यही हो, नडराउनुहोस् भन्न चाहन्छु मैले त।
र अन्तमा चाहिँ तपाईँले जो आप्रवासीहरू हुनुहुन्छ उहाँहरूलाई चाहिँ के के सन्देश दिन चाहनुहुन्छ?
अन्त्यमा चाहिँ हामी नेपाली हौँ, मैले त अब नेपालीलाई नै भन्नुपर्छ सबैभन्दा पहिला त।
त्यही त।
अब नेपालीले चाहिँ नेपालीलाई नै अलिकति हेल्पफुल भावना राखौँ सबैले, अनि सहयोगको भावना राखौँ, अनि समस्या परेको मान्छेलाई चाहिँ हेल्प गरौँ। किनभने चाहिँ हामी नेपालबाट आफ्नो फ्यामिली छोडेर यहाँ आएर बसेको छौँ नि त सबै। यसमा चाहिँ अब कसैले हेल्प माग्यो भने चाहिँ आफूले चाहे जतिको हेल्प दिने होइन, किनभने चाहिँ तपाईँहरू पनि यहाँ यो देश बनाउन आएको हो नि त।
त्यही त,
अब तपाईँले पैसा कमाउनु त अभियसली पैसा कमाउन आएको मान्छे हो, तर यहाँ आएर तपाईँले काम गरेर रेस्टुरेन्टमा भाँडा धोएर बाटोको इँटा छापेर होइन, अनि अब तपाईँहरूले ट्याक्स गभर्मेन्टलाई ट्याक्स तिर्नुपर्छ नि त सबभन्दा पहिला त।
त्यही त। त्यही त।
गभर्मेन्टलाई ट्याक्स तिरेर त्यो त गभर्मेन्टको लागि फाइदा हो। त्यही भएर तपाईँहरू पनि यो देशको डेभलपको लागि चाहिँ तपाईँ पनि एउटा हिस्सा हुनुहुन्छ। त्यसैले नडराइकन ढुक्क भएर निर्धक्क भएर बस्दा हुन्छ।
त्यही त।
तपाईँ यति इफ तपाईँ चाहिँ लिगल हुनुहुन्छ भने, अब इलिगल हुनुहुन्छ भने त अब मैले चाहिँ के भन्न सक्दिनँ। लिगल हुनुहुन्छ, अब कार्डको प्रोसेसमा हुनुहुन्छ, कार्डको प्रोसेसमा भएर पनि अब ल अब मेरो चाहिँ समस्या भयो, कार्डै आएन, मलाई चाहिँ यस्तो यस्तो लेटर आयो, अब मलाई चाहिँ नेपाल पठाउँछ कि क्या हो भन्ने डर छ भने तपाईँले चाहिँ त्यस्तो डर नमान्नुहोस्, यति भन्न चाहन्छु म।
धन्यवाद प्रशान्तजी। र अन्तमा हामी सबै आप्रवासीहरू चाहिँ मिल्नुपर्छ, हामी सबै एकजुट हुनुपर्छ। हामी परदेशमा छौँ तर पनि हामी यो देशको लागि धेरै योगदान गरेका छौँ, हामी पनि यो देशका नागरिक हौँ। त्यो हिसाबले चाहिँ तपाईँहरू डराउनु हुँदैन, सरकारलाई, यहाँको सरकारलाई पनि झकझकाउनुपर्छ जस्तो लाग्छ। आजको भिडियो अहिलेसम्म हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। हामी फेरि अर्को कुनै टपिकमा तपाईँहरू समक्ष फेरि अर्को कुनै भिडियो लिएर आउनेछौँ। आजको लागि प्रशान्तजीलाई धन्यवाद भन्दै बिदा हुन चाहन्छु।
हस् त, धन्यवाद।
हस् त, नमस्ते, बाई।
हस्।